शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले हाम्रो जीवन र हाम्रा व्यवहारसँग जोडिएका विभिन्न शास्त्रीय सन्दर्भहरूमा चर्चा परिचर्चा गर्दै आएका छौँ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई युद्ध गर्नको निमित्त आज्ञा दिनुभयो। त्यो केवल अर्जुनको निमित्त उपस्थित भएको त्यो युद्धरूपी कर्म त्यो केवल युद्ध थिएन। यहाँ सामान्य हिसाबबाट हेर्दाखेरि भगवानले पनि युद्धको निमित्त आज्ञा दिनुभयो। यो अलिकति आश्चर्यको विषय बन्दछ। यो श्रीमद् भगवद् गीताको उपदेशको अन्तर्यबाट, यसको सारबाट हामीले बुझ्नुपर्छ कि जस्तो सुकै कठिन परिस्थितिमा पनि मनुष्यले आफ्नो कर्तव्य कर्मलाई छोड्नु हुँदैन। धर्म प्राप्ति केबाट हुन्छ? हामीले यो जीवन प्राप्त गरेका छौँ र यो जीवनको वास्तविक कर्तव्य भनेको नै जुन कर्म गरिसकेपछि अरूको कल्याण हुन्छ, अरूको कल्याणको निमित्त गरिएको कर्मले नै मनुष्यलाई धर्म प्राप्ति गराउँछ। त्यसैले भगवान वेदव्यासले भन्नुहुन्छ, परोपकारः पुण्याय पापाय परपीडनम। यदि तिमीले पुण्य प्राप्तिको निमित्त कर्म गर्दैछौ भने केवल अरूको उपकारको निमित्त, अरूको हित र कल्याणको निमित्त कर्म गर, त्यस्ता कर्मबाट तिम्रो पुण्य सञ्चय हुनेछ। र तिमीले पापको सङ्ग्रह गर्न चाहन्छौ भने, पाप कर्म गर्न चाहन्छौ भने, यदि दुष्कर्म गरेर तिमीले आफूसँग तिमीले त्यही दुष्कर्मलाई, पाप कर्मलाई सङ्ग्रह गर्न चाहन्छौ भने तिमीले पापको निमित्त अरूलाई दुःख देऊ। जुन कर्मको लक्ष्य अरूलाई दुःख दिने हुन्छ, अरूको अकल्याणको निमित्त गरिने कर्म हुन्छ, त्यस्ता कर्म अधर्म प्राप्तिका साधक हुन्। र जुन कर्मबाट अरूको कल्याण हुन्छ त्यस्ता कर्महरू धर्म प्राप्तिका साधक हुन्। सारमा भन्दाखेरि शास्त्रको निचोडलाई यतिमा बुझ्दाखेरि सजिलो हुन्छ। त्यसैले यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई पनि युद्ध गर्न आज्ञा दिनुभएको होइन। तिमी युद्धबाट विचलित नहौ भन्नुको अर्थ तिमीले युद्ध गर भन्नुभएको होइन कि तिमी आफ्नो अलिकति कठिन परिस्थिति आयो भनेर तिमी एउटा भ्रममा परेर आफ्नो कर्तव्य कर्मबाट विचलित हुने प्रयत्न गरिराखेका छौ, तर यो तिम्रो निमित्त यो कल्याणकारक छैन। त्यो भगवानको वचनको तात्पर्य यो छ। त्यसैले यहाँ फेरि सम्झाउँदै भन्नुहुन्छ, यदहंकारमाश्रित्य न योच्य इति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वां नियोक्ष्यति। हे अर्जुन, तिमीले जुन अहंकारलाई आश्रित मानेर मान्छे आफ्नो कर्मबाट विचलित कसरी बन्दछ? जब उसमा अहंकारको भाव पैदा हुन्छ, त्यो अहंकारले मनुष्यलाई कर्तव्यबाट च्युत बनाइदिन्छ। त्यो अहंकारसँगै त्यहाँ आसक्तिको भाव रहेको हुन्छ। त्यसो भएर यहाँ अर्जुनलाई भन्नुभयो, तिमीले जुन अहंकारको आश्रय लिएर यसो सामान्य रूपमा सुन्दाखेरि युद्ध गर्दिन भन्नु एउटा आदर्शको वाक्य, आदर्शको कुरा जस्तो सुनिन्छ र त्यही कुरालाई आश्रय लिएर तिमीले नयोच्य इति मन्यसे, मैले युद्ध गर्दिन, मेरा आत्मीय जनको, मेरा मान्य व्यक्तिहरूको मृत्यु हुने भएको हुनाले मैले त्यस्तो युद्ध गर्दिन भनेर जुन तिमीले अहंकारपूर्वक भनिराखेका छौ, तर यो के हो त? अर्जुनलाई भगवानले भन्नुभयो, त्यो परिस्थितिको त्यति बेलाको स्थितिलाई चित्रण गर्दै तिमीले यो जुन कुरा भनिराखेका छौ हे अर्जुन, तिमीले यो भनेको कुरा कस्तो हो त भन्दाखेरि मिथ्यैष व्यवसायस्ते, यो भनेको तिम्रो केवल यो झुट कुरा हो, यो मिथ्या कुरा हो तिम्रो, किनभने तिम्रो स्वभावले, तिम्रो स्वभाव अनुसार प्राप्त भएको धर्मले तिमीलाई त युद्ध गर्न भन्दछ, युद्धमा लगाइदिएको छ, तर तिमीले अहंकारको साथ अहंकारलाई आश्रय लिएर तिमीले अहिले भनिराखेका छौ कि म युद्ध गर्दिन। अब यो वाक्यबाट, यो श्लोकबाट यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई तिमी युद्ध गर भनेर युद्धको निमित्त आदेश दिएको नभएर तिमी कर्तव्य कर्मबाट विचलित नबन। कुनै पनि मनुष्यले आफ्नो स्वभाव अनुसार प्राप्त भएको कर्मलाई, जुन कर्मलाई एउटा धर्मको आश्रय मानिन्छ, त्यस्तो कर्मबाट तिमी विचलित नबन भनेर आफ्नो कर्तव्य कर्मपट्टि प्रति अडिग रहन र कुनै पनि विषय र सांसारिक आसक्ति, विषयप्रतिको आसक्तिले कर्तव्य कर्मबाट विचलित हुने तिम्रो स्वभाव विपरीतको कर्म हुनेछ, त्यो धर्म विपरीतको कर्म हुनेछ। त्यसकारण तिमी जुन कुरामा तिमीले जिद्दी गरिराखेका छौ यो उपयुक्त छैन। यस प्रकार सम्झाइसकेपछि फेरि भगवानले फेरि भन्नुहुन्छ, स्वभावजेन कौन्तेय निबद्धः स्वेन कर्मणा नेच्छसि कर्तुं नेच्छसि यन्मोहान् करिष्यस्य वशोऽपि तत्। हे कुन्ती पुत्र अर्जुन, फेरि भन्नुहुन्छ अर्जुनलाई, जुन कर्मलाई तिमीले आफ्नो मोहको कारणले गर्दाखेरि, त्यो मोहरूपी बन्धनमा बाँधिएको कारणले गर्दाखेरि जुन कर्तव्य कर्मलाई तिमीले अङ्गीकार गर्न, त्यो कर्तव्य कर्मलाई पुरा गर्न तिमीले सकिराखेका छैनौ। त्यो भाव तिम्रो व्यवहारमा प्रकट भइराखेको छ, अहिलेको तिम्रो हावभावमा प्रकट भइराखेको छ। अर्जुनलाई भन्नुहुन्छ, तर तिमीले अहिले जुन कर्तव्यप्रति जान खोजेका छैनौ त्यसको एउटै मात्रै कारण छ कि तिमी आसक्तिको बन्धनमा बाँधिएका छौ। त्यसो भएर तिमी त्यो अरूको वशमा परेर आफ्ना पूर्व कर्मको कारणले जुन एउटा क्षणिक मोहलाई, क्षणिक आसक्तिलाई तिमीले आधार मानेर जुन भाव तिम्रो अन्तर्हृदयमा अहिले प्रस्तुत भइराखेको छ, जसको कारणले तिमी अहिले युद्ध गर्दिन, नयोत्से इति मन्यसे, मैले युद्ध गर्दिन भनेर तिमीले गर्वपूर्वक भनिराखेका छौ। यसमा तिमी निश्चिन्त भएर, तिमी शान्त भएर विचार गर कि यो अरूको वशमा परेर तिमी आसक्ति भनेको त्यो विषयको वशमा परेर, त्यो मायाको वशमा परेर, त्यो बन्धनले गर्दाखेरि तिमी आफ्नो कर्तव्य कर्म, आफ्नो कर्मबाट तिमी विचलित हुन खोजेका छौ। यसलाई तिमीले अत्यन्तै चेतपूर्वक, आफ्नो विवेकपूर्वक चिन्तन गर। यो तिम्रो स्वाभाविक कर्मदेखि भिन्न विषय हो। स्वाभाविक कर्म जुन प्राप्त गरेका छौ तिमीले, एउटा क्षत्रिय कर्म कि जसको निमित्त तिमीले तिम्रो जन्म भएको थियो, जसको निमित्त तिमीले यो जीवन प्राप्त गरेका छौ, त्यही कर्म नै नगरी, त्यही कर्मलाई छोडेर यदि तिमी अलग रहन्छौ भने तिम्रो जीवनको निरर्थकता सिद्ध हुन्छ। यसले केवल एउटा अर्जुनलाई त्यो युद्ध कर्ममा प्रेरित गर्न मात्रै खोजिराखेको छैन। हरेक मनुष्यले आफ्नो जीवनको सार्थकताको निमित्त सम्पूर्ण व्यवधानहरूलाई एउटा साइडमा राखेर, व्यवधानहरूलाई अलग गरेर आफूलाई आफ्नो कर्तव्य कर्ममा समर्पित गर्नुपर्दछ। वास्तवमा श्रीमद् भगवद् गीताको सार र गीताले हामीलाई मनुष्य वर्गको निमित्त दिन खोजेको शिक्षा पनि त्यही हो कि हामीले आफ्नो कर्तव्य कर्मलाई छाड्नु हुँदैन, कर्तव्य कर्मबाट कहिल्यै पनि विचलित हुनु हुँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 27 गते आइतबार, इस्वी सम्वत 2024 मार्च 10, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्ष औँसी तिथि, पूर्व भाद्रपदा नक्षत्र, साध्य योग, नागकरण, आनन्दादि योगमा चरयोग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज द्वापर युग प्रारम्भ भएको दिन, दर्श श्राद्ध, हलो बार्ने। काठमाडौँमा सूर्योदय बिहान 6:21, सूर्यास्त साँझ 6:09 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। आम्दानीका महत्त्वपूर्ण मार्गहरू फेला पर्नेछन्। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवन सफल सार्थक रहनेछ। त्यसैगरी दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ। जोखिमपूर्ण काममा पनि सफल बन्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। थिर सम्पत्तिको उपयोगबाट महत्त्वपूर्ण अवसर अथवा सफलता हात पार्न सकिने अवस्था आउनेछ। त्यसैगरी पारिवारिक जीवन अत्यन्तै सुमधुर बन्नेछ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग पनि रहेको छ। कुनै कार्य जिम्मेवारी क्षेत्र अथवा कार्यक्षेत्र परिवर्तनको योग रहेको देखिएको छ भने नयाँ रोजगारी सिर्जना हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाजुभाइसँग सामान्य किसिमका मनमुटाव उत्पन्न हुनेछन्। काम गर्ने क्षमतामा कमी आउने अवस्था देखिनेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। पठन पाठनमा अरुचि पैदा हुनेछ। त्यसैगरी निर्णय क्षमतामा पनि अलिकति अलमलको स्थिति देखा पर्नेछ। आम्दानी र खर्चको अवस्थामा सन्तुलन आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। बलिको कारण विवादमा फसिएला। त्यसैगरी आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। आफन्तजन र निकटका व्यक्तिहरूसँग पनि सम्बन्धमा गडबड अथवा खराबी आउन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी यात्राको क्रममा झन्झट बेहोर्नुपर्ने अवस्था आउनेछ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। पठन पाठनमा रुचि जाग्ने छैन। प्रतीक्षित नतिजाबाट निराशा जाग्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल र आत्मविश्वास बढेर जानेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदा मन प्रफुल्ल आनन्दित बन्नेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुन सक्ने अवस्था आउनेछ। विगतको कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। सृजनात्मक र रचनात्मक कार्यतर्फ मन आकर्षित बन्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ। नयाँ क्षेत्रमा लगानीको वातावरण बन्नेछ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउन सक्छ। साझेदारीमूलक कार्यहरू नयाँ व्यक्तिसँगको साझेदारी पनि बढ्ने जानेछ। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा सोचेअनुसारको आम्दानी प्राप्त गर्न नसकिने अवस्था हुनेछ। सानो लापरवाहीको कारणले गर्दाखेरि कुनै न कुनै रूपमा क्षति हुने अथवा त्यसबाट महत्त्वपूर्ण अवसरबाट वञ्चित बन्नुपर्ने अवस्था पनि आउँछ। अत्यन्तै ख्याल गर्नुहोला। आजको दिनमा धर्मकर्मप्रति रुचि जाग्नेछ। सामाजिक कार्यमा सक्रिय भइनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि पनि विशेष अवसर मिल्नेछ। सरकारी कडी कडाइको शिकार समेत बन्न सकिनेछ। आजको दिनमा नीति नियम कानुनको उल्लङ्घन नगरिकन आफ्ना दैनिकीलाई अगाडि बढाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मानमा कमी आउनेछ। नजिकै व्यक्तिबाट आलोचित बन्नुपर्ने अवस्था देखा पर्नेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। सरकारी कडी कडाइको शिकार बन्न सकिनेछ। निर्णय गरिएको निर्णय विवादित बन्न सक्ने अवस्था पनि आउनेछ। त्यसैगरी आजको दिनमा कुनै न कुनै किसिमले आफ्ना अवसर जिम्मेवारीहरू खोसिने अवस्था पनि रहेको देखिएको छ। नकारात्मक कार्यतर्फ चिन्तन हाबी हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भाग्यबलले प्रशस्तै साथ दिनेछ, जसको कारणले गर्दाखेरि थोरै मेहनत गरे पनि महत्त्वपूर्ण सफलता हात पार्न सकिनेछ। सामाजिक क्षेत्रका कार्यमा सक्रियता बढेर जानेछ। छोटो तथा लामो दूरीका यादगार सफल रोमाञ्चक यात्राहरू सम्पन्न हुनेछन्। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने आतिथ्य सम्मान प्राप्त गर्न सकिनेछ अथवा कसैलाई अतिथिको रूपमा स्वागत गर्न पाइनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। पेटमा सामान्य गडबडीको अवस्था देखा पर्नेछ। प्रेम जीवन सङ्कटमा रहेको देखिएको छ। आजको दिनमा पारिवारिक झमेलाहरू पनि देखिनेछन्। आर्थिक सङ्कटले सताउन सक्छ। बलिको कारण विवादमा पर्न सकिन सक्छ। यदि तपाईँले आफूलाई सकारात्मक चिन्तनका साथ अगाडि बढाउनु भएन भने निराशा बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल र आत्मविश्वासमा वृद्धि हुनेछ। दाम्पत्य जीवन सुमधुर बन्नेछ। साझेदारीमूलक कार्यबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापार व्यवसाय वृद्धि उन्नतिको योग रहेको देखिएको छ। आजको दिनमा दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थाले साथ नदिन सक्छ। आफ्ना महत्त्वपूर्ण कार्ययोजनाहरू अलपत्र पर्न सक्ने सम्भावना रहेको देखिएको छ। खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। पठन पाठनमा अरुचि पैदा हुनेछ। दाम्पत्य जीवनमा दरारको स्थिति देखा पर्न सक्नेछ। असमझदारी बढेर जानेछ। त्यसैगरी आजको दिनमा पुत्रसँग अथवा सन्तानसँग मतभेदको अवस्था पनि देखा पर्नेछ। आर्थिक सङ्कटले सताउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि अनुकूल बन्नु छ, सोचहरू चिन्तनहरू पनि पवित्र बन्नु जरुरी छ। यदि हामीले सकारात्मक सोच र चिन्तनका साथ अगाडि बढेनौँ, गलत नियतका साथ नकारात्मक कार्य क्षेत्रतर्फ प्रवेश गऱ्यौँ भने पक्कै पनि तपाईँले शुभ फल प्राप्त गर्न सक्नुहुन्न। कर्म र भाग्यको जुन संयोजन छ त्यसलाई मिलाएर अगाडि बढ्नुभयो भने मात्र तपाईँको जीवन सरल र सार्थक बन्न सक्छ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। म पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
ओम जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं, गोपाङ्गनानां यदुकुल चौरं, अनेक जन्मार्जित पाप चौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। ज्योतिष शास्त्र अन्तर्गत यो वास्तुशास्त्रको ठुलो महत्त्व रहेको छ। किन भनी बक्सिन्छ भन्दाखेरि परापूर्वकालदेखि नै यो वास्तुशास्त्रको महत्त्व ठुला ठुला भवनहरूमा, पाठशालाहरूमा, अहिलेको भाषामा स्कुलहरूमा, कलेज क्याम्पसहरूमा पनि त्यो वास्तुशास्त्र अनुसारै निर्माण भएको तात्कालिक समयमा पनि देख्न पाइन्छ। किन भन्दा मनुष्यले के चाहन्छ जीवनमा भन्दा सुख, शान्ति र समृद्धिको कामना चाहन्छ। एउटा व्यक्ति जब जन्म हुन्छ, जन्म हुने बित्तिकै उसले के सोच्दछ भन्दाखेरि सर्वप्रथम त उसले यो विश्व ब्रह्माण्ड यो धरतीमा आउने बित्तिकै उसले स्वच्छन्द गतिरीश्वर, जसरी कृष्णचन्द्र पूर्ण ब्रह्मा परमेश्वर भगवान स्वच्छन्द हुनुहुन्छ, त्यस्तै प्रकारले उसले वायु अक्षणार्थ यानि श्वास प्रश्वासको लागि उसको चाहिँ कामना हुन्छ। किन उसले गर्भाश्रयमा बस्दा नाभि दलबाट श्वास प्रश्वास र त्यही नलीबाट आमाले खाएका ती तत्त्वहरूको रस उसले चाहिँ नि आस्वादन गरेको हुन्छ। पशु पंक्षी, चार खुट्टे, आठ खुट्टे, 10 खुट्टे, 12 खुट्टे सर्पहरू, गडौलाहरू भए, भ्याकुत्ताहरू भए, गँगटाहरू भए, मानवमा पनि कस्तो प्रकारको मानवमा जन्म हुनु यो भन्ने कुरा उसले पूर्व जन्मकै कर्मद्वारा ऊ जन्म हुन्छ। र यसरी जन्म भइसकेपछि यो धरतीमा जब ऊ आउँछ, उसले के चाहन्छ भन्दाखेरि प्रथमतः स्वास्थ्य राम्रो होस् भन्छ। धनै धनले अपुत सम्पत्ति छ, तर स्वास्थ्य ठिक छैन भने त्यो धन सम्पत्तिको त्यति अर्थ हुँदैन, एक नम्बरमा। दोस्रो नम्बरमा गएर धन सम्पत्ति भन्दा पूर्व स्वास्थ्य राम्रो हुनुपर्छ। पहिलो सम्पत्ति भनेकै स्वास्थ्य। अनि धन सम्पत्ति भएन भनेदेखि पनि कर्म गर्न सकिँदैन। र दान पुण्य तीर्थ व्रत जति पनि गर्नको लागि धनको नै आवश्यकता पर्दछ। त्यसकारणले शरीर बलवान भयो भनेदेखि, रोग व्याधि भएन, रुग्ण भएन भने सबैभन्दा ठुलो चाहिँ नि उसलाई सुख हो। अनि विद्या हुन पर्यो। विद्या धनम सर्वधनम प्रदानम। हजुरहरूलाई लाग्छ कि कार्यक्रम वास्तुको छ, तर सुन्दा प्रवचन जस्तो। वास्तु किन वास्तु अनुसारले गृह निर्माण गर्नुपर्छ त भन्दाखेरि सुख शान्ति र समृद्धिको लागि। सुख शान्ति समृद्धि चाहिँ कसरी आउँछ भन्दाखेरि पहिला शरीरमा बल हुनु पर्यो, अनि विद्या हुनु पर्यो। राजा स्वदेशमा मात्रै पुजिन्छन्, अर्को देशमा गयो भने राजाको पुजिने कुरा छैन। स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। विद्वान छन् भने सबैतिर पूज्दछन्, सबै आफ्नै हुन्छन्। र धनको त कुरै भएन। विद्या धनम सर्वधनम प्रधान। विद्या भनेकै यस्तो प्रकारको आभूषण हो, त्यसले धनाधमन गराउँछ। त्यसकारणले शिक्षा अध्ययन पनि आवश्यकता छ। कस्तो प्रकारको छ भनी भनिन्छ भन्दाखेरि आफूले आर्जन गरेको शिक्षाले नित्य प्रतिदिन चाहिँ नि आफूलाई चाहिँ नि जीवन उपार्जनको लागि मुनाफा दिइरहोस्। आफ्ना सन्तान आफ्ना बसमा हुन्, आफूले भनेका कुरा खाउन्, आफ्नी पत्नी पनि आफूले भनेका कुरा मानुन्, अनि शरीर पनि राम्रो होस् र धन सम्पत्ति आय आर्जन पनि राम्रो होस्। यो छ प्रकारका कुरा चाहिँ नि पूर्वजन्मद्वारा नै लिखित हुन्छ। र हे राजन, यो छ प्रकारको जब परिपूर्ण चिज सबैसँग छ भनेदेखि त्यो चाहिँ नि आनन्दित भयो, सुखी भयो भनेर शास्त्रले वर्णन गरिएको छ। सुख शान्ति र समृद्धि ऐश्वर्यको लागि प्रदत्त गर्नेवाला गृह कसरी निर्माण हुन्छ? वास्तुद्वारा निर्माण हुन्छ। वास्तुशास्त्री ज्योतिषशास्त्रीलाई गएर भूमिको माटो परीक्षण गराएर अनि पूर्व पश्चिम उत्तर दक्षिण ईशान आग्नेय नैऋत्य र वायव्य कोणमा कुन स्थानमा कस्तो प्रकारको घरको निर्माण गर्नुपर्छ, डिजाइन गर्नुपर्छ, त्यो कुराको जानकारी जब लिइन्छ र त्यो अनुसारले गृह निर्माण गरिन्छ भने त्यही हो वास्तु। जब घरमा वास्तु मिल्दैन, नमिलिसकेपछि के हुन्छ? कलह हुन्छ। स्वास्थ्यमा गडबड हुन्छ। राखेका धान चामल दाल गहुँहरू चना अनेक प्रकारका चिजहरू पनि बिस्तारै बिस्तारै त्यो सह भन्छ क्या, त्यो कसैको हातमा जति चलाए पनि सकिँदैन, कसैको हातमा चलाउन सकिहाल्छ, त्यस्तो हुन्छ। कसैको बानी हुन्छ खर्चालु बानी, अति खर्च गर्ने, साथमा पैसा भएपछि जो पनि किनेको छ त्यो पनि किनेको छ, त्यो पनि खाएको छ, त्यो पनि लगाएको छ, त्यो पनि सबै गर्ने, किनभने त्यसमा चाहिँ सह भएन। आवश्यक भन्दा बेसी चिजलाई प्रयोगमा ल्याउनु पनि राम्रो होइन, त्यो पनि पाप जस्तो मानिन्छ। त्यसकारणले जे चिज आवश्यक छ त्योभन्दा बेसीको सङ्ग्रह पनि नगर्नु, प्रयोग पनि नगर्नु। अब हामी के सोच्छौँ भन्दा मेरो त लगभग जीवन अब हजुर हामी भनौँ न जो चाहिँ नि 40 50 कटेका, हाम्रो त अब जीवन आधा आधा भइसक्यो, खासै रोग व्याधिले पनि छोइसक्यो, एक छाक खाने हो। र अब छोरा नातिले के खालान्, त्यतापट्टिको चाहिँ नि विचार जान्छ, तर्क जान्छ, छोरा नातिले के गर्लान्। त्यो मुलालाई डोब खन्नु पर्दैन भन्ने हाम्रो नेपाली उखान छ। मुलालाई कसैले पनि चाहिँ गहिरो बनाएर राखेको हुँदैन। मुला रोपिदियो या बर्काएर छरेर बेडाइदियो, एउटा के छ छापहरूले चाहिँ नि छापोहरूले त्यसलाई छोपिदियो, मुला उम्रिन्छ, तल बढ्दै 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 जान्छ। वनका काँडालाई तिखार्नु पर्दैन, वनका काँडा आफै तिखारेरै जन्मिन्छ हो। त्यसकारणले शास्त्रमा वर्णन गरे अनुसारको वनका काँडा र मुलालाई डोब चाहिँ नि खन्नु पर्दैन, त्यो आफसे आफै हुँदै जान्छ। तर कर्म चाहिँ गर्नुपर्छ है, कर्म नगरे पनि फल मिल्छ भन्ने कुरा चाहिँ नि त्यो होइन। उद्यमे नैव सिद्ध्यन्ति कार्याणि च मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। मेरो चिनामा 80 वर्ष 85 वर्ष लेखेको छ, म स्वस्थ छु, तन्दुरुस्त छु, फुर्ती छु भनेर हजुर एक्सर्साइज गर्नुहुन्न, खानपानमा विचार गर्नुहुन्न भनेदेखि फेरि हजुरलाई चाहिँ नि रोग व्याधि लाग्छ र 100 वर्ष बाँचिँदैन। कर्म हजुरले निर्धारित दिएको श्वासलाई फेर्न पर्यो, कर्म गर्न पर्यो, ब्रह्म मुहूर्तमा उठ्नु पर्यो र स्नान सन्ध्यादि हवनादि कर्महरू नित्य हजुरहरूले गर्नुपर्दछ। जो ब्राह्मण, वैश्य, शूद्र जति पनि हाम्रा वर्णहरू छन् त्यसमा विभेद र भेद केही पनि छैन र सबैले वास्तुशास्त्रलाई मानौँ, वास्तु अनुसारका गृह निर्माण गरौँ। र यदि वास्तुमा कुनै प्रकारको जिज्ञासा भएमा र सन्देह भएमा हामी लोचन ज्योतिष परिवार 9841 27 83 66, 9841 27 83 66, 98 5 10 056 40, 98 5 10 056 40मा सम्पर्क गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। जय श्री राधे।
शुभ बिहानी।